लात्ताले हानेको छ। आमा खोइ, ऊ आमा हुनुहुन्छ। यहाँ एयर पुलिसले थेट सिरिन्ज हान्ने हामी चढेर आएको गाडी धुलिखेलबाट 6 जनालाई हान्यो होइन प्रहरीले यहाँ भनेको। तपाईँलाई लात्ताले हानेको छ, तपाईँ यहाँ बस्नु।
म तपाईँलाई हान्नु भन्दैन, पुलिस बोलाउन आएको, पुलिसले
आउनु, गाडी नखोल, गाडी बन्द। लात्ताले हाने भिडियो छ सबै। एम्बुलेन्स मात्र चल्न दिउ, अरू कुनै चल्न नदिउ। यो हामीलाई लात हानी किन? हामीलाई किन लात हाने?
फाँसी दिनै पर्छ।
ला फाँसी साँसीको कुरो होइन,
कारबाही पुलिसले गर्छ।
कारबाही कसले गर्ने? ल कारबाही हुनु पर्यो, हाम्रो मानव अधिकार छैन। लात्ताले हान्ने हो।
सुई हान्नेलाई कारबाही
प्रहरीको चाहिँ परिवारलाई सुई हान्दैन कसैले भने। 3 जना पक्राउ गरिसकेको छ सुई हान्नेहरू, अरू भागेको छन्। नेपाल प्रहरीले सर्वसाधारण महिलामाथि हातपात गरेको छ। जबेन्द्र साई, त्यो मलाई हान्ने जबेन्द्र साई होइन, नेपाल प्रहरी जबेन्द्र साई। लात्ताले हानेछ हामीलाई। प्रहरी आइमाईलाई लात्ताले हानेछ। प्रहरी लात्ताले हान्नको लागि हो। हेर्नु दादागिरी, नेपाल प्रहरीको दादागिरी, सिरिन्ज हान्ने सबैलाई धप्काएको छ। लात्ताले मलाई नै हानेछ, मलाई पनि हानेछ।
के कारणले?
मैले उसलाई पिट्नुपर्छ, उसलाई समा भन्दाखेरि भगाइदियो नेपाल प्रहरीले, गाडीमा हालेर नेपाल प्रहरीले भगाइदियो, पुलिसले भगाइदियो हो त्यो सिरिन्ज हान्ने मान्छेलाई।
चौकीमा छ
हामीलाई लात्ताले किन हाने त दाइ? लात्ताले आमा हामीले, म खुदलाई लात्ताले हान्यो। के सुई, ए ल लट्ठी चार्ज हुन लागिसक्यो। नेपाल प्रहरीको ज्यादती, नेपाल प्रहरीको ज्यादती, नेपाल प्रहरीको ज्यादती हेर्नुहोस्। समाजको कुरै भएन, नेपाल प्रहरीले लात्ताले हान्ने नेपाल सरकारले खोइ जनतालाई लात्ताले हान्दै नेपाली जनताले लात्ताले हान्दै। नेपाल प्रहरीले लात्ताले हान्न राखेको हो। त्यसो भए यो प्रहरी सुन्नु त दाइ, लात्ताले हान्न राखेको प्रहरी यहाँ। प्रहरी लात्ताले हान्न राखेको हो। प्रहरी लात्ताले हान्न राखेको हो। प्रहरी लात्ताले हान्न राखेको हो। मैले लात हानेको। दाइ, नेपाल प्रहरी लात्ताले हान्न राखेको जनतालाई। म पनि एउटा शिक्षित मान्छे हो। मिस्टेक भने दाइ जानेर हान्नु
त्यसो गर्नु
होइन दाइ, दुईचोटि समाएर थुतेर ल्याएर लात्ताले हान्यो। नेपाल प्रहरी किन हान्नु? नेपाल प्रहरी खारेज गरेर हुन्छ, हामीलाई चाहिँदैन। होइन, चाहिँदैन हामीलाई।
यो सुरक्षा दिन, जनताको सुरक्षा दिन नसक्ने सङ्गठन चाहिँदैन। नेपाली जनतालाई सुरक्षा दिन नसक्ने सङ्गठन चाहिँदैन। सुई हान्ने उहाँ प्रहरी चौकीमा लिएर गइसक्यो। सबैभन्दा फर्स्टमा मैले समाएँ, उसलाई हान्न लाग्दा पुलिसले मलाई नै हानेर त्यहाँबाट लिएर गयो गाडीमा हालेर। हामी चढेको गाडी 4जना थियो भने कडा कारवाही के गरी गर्ने, नेपाल प्रहरीले लिएर गयो 4जना। अनुहार कहाँ देखाउनु त नेपाल, त्यसलाई थुत्न जाँदाखेरि हामीलाई नेपाल प्रहरीले हात हाल्यो, प्रहरीले लात हानेछ लात। हामी प्रहरी चौकीमा जाँदैछौँ। 6जना 4जना थियो होइन, एकजना समायो, अरूलाई समाउन लाग्दा प्रहरीले लिएर गयो, भगाइदियो। यो आमालाई, मलाई अनि अर्को एउटा दाइलाई नमजाले हानेछ प्रहरीले।
बाइकमा आएको तिनीहरू
गाडीबाट ओर्लिएको बेलामा हानेको हो के। सिरिन्ज आक्रमण गर्ने अपराधी पक्राउ परेको छ। 8-9 जनाको म नि आउँछु, कुन आउँछु कुन बनेपामा तिनवटा हो दाइ, 8 7जना थियो, 3जना समात्यो, अरू प्रहरीकै कारण लापरवाहीका कारण भाग्न सफल भयो अरू। अब चौकीतर्फ जाँदैछन् सबैजना। अब उता हानाहान परिसक्यो, फेरि झडप भएको छ। नमजाले हान्यो भने एकदम गाह्रो छ मान्छे, फेरि नियन्त्रण गर्न प्रहरीलाई गाह्रो परिसकेको छ। अब सबजना चौकीतर्फ अगाडि बढ्दै हुनुहुन्छ। 7जनाको समूहमा आएकोमा 2जनालाई पक्राउ परेको छ, अरू आएका छन्। सिरिन्ज हान्ने मान्छेलाई पक्र्या हो। साइडको मान्छे अन्त मलाई साइडमा प्रहरी चौकीमा सबैजना प्रस्थान गरिसकेका छन्। भिड नियन्त्रण गर्न असम्भव जस्तै भइसकेको छ। ल प्रहरी चौकीमा सबजना अब चौकीभित्र छिर्न दिँदैन होला सके। आइसक्यो होला। हामी नेपाल बनेपा प्रहरी चौकीमा आइपुगेका छौँ। सात।